दिन जाने हो साथीहरू। यो चाहिँ अघि चाहिँ घर जस्तो पनि मिठो भए त हुन्छ नि। ओके, खाएँ ल साथीहरू, मैले चाहिँ मोमो। म चाहिँ बहदा बहदा गाई। Hello hello and good morning everyone, तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ दिनको नयाँ भ्लगमा। म चारती मगर फ्रम न्याङ्गी देवस्थानदेखि। आज चाहिँ विशेष गरी चैते दसैँ अनि यो भ्लग हेर्दा त तपाईँहरू चैते दसैँ पनि मनाइसक्नुहुन्छ, तर पनि ह्याप्पी चैते दसैँ भन्दै आजको भिडियो स्टार्ट गरेँ। म चाहिँ अहिले बिहान उठेको, बिहान अबिलै उठेको, तर अहिले म चाहिँ यहाँ घर लिप्न सुरु गर्न लागेको छु साथीहरू। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ? तपाईँहरूले चैते दसैँ कसरी मनाउने सोचमा हुनुहुन्छ? म चाहिँ यहाँ घर लिप्न लागेको है साथीहरू। यो चाहिँ माटो गोबर हालेर यसरी मसिनो लिटो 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 जस्तो बाक्लो बाक्लो बनाउन लागेको साथीहरू। मैले चाहिँ बनाउँदैछु यहाँ। यसरी बनायो भने घर पनि ओझर्दैन नि त, त्यही भएर यो चाहिँ हाम्रो गाईको गोबर यता रहेको छ, माटो र गोबर मिक्स गरेको। यता आइज त गङ्गा। ए घाम पनि झुल्केको छैन, झुल्किन लागेको छ घाम। म चाहिँ त्यति साह्रो चाँडै त उठ्न कि साथीहरू, म पनि अबिलैसम्म सुत्ने मान्छे हो न त, तर पनि अहिले लिप्न लागेको छु घर। गङ्गा, के भनेको मैले? उठ उठ उठ, यहाँ गरिहाल्छ काम। भनेको मान न छोरी, त्यस्तो नगर न। मोमो पार्टी हुँदैछ यहाँ। चैते दसैँको दिन हिजो बेलुकी बनाएको मोमो हो। अरू सुतेछन्, कोही कोही उठेर गोठो गए। यो भुसुनाहरूको चाहिँ मोमो पार्टी हुँदैछ साथी। आहा, मिछराको गाला त रातो रातो छ त। र हो कहिले हो र?
यो चाहिँ झोल मोमो।
ल खाऊ खाऊ। म त पानी सलसल लाग्यो कि मुख त। ओ my God,
म त खाना खान्न होला।
खाऊ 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 खाऊ। मिठो छ मोमो।
खाना
खाना के खाना खाना के लगै जाने के पनि छैन, अल्छी लाग्ने। खाएँ ल साथीहरू, मैले चाहिँ मोमो। मासु नमिठो भएर खास त मिठो त छैन नि।
मासु लाग्ने, मासु लाग्ने। त्यस्तो तलाने बुढो काट्ने न।
अझ यो त कहाँ त पाउँछु भएको आइछिन। साथीहरू, आज चाहिँ हाम्रो मौसम यस्तो गरेको छ है, हिजोभन्दा अलि घाम लागेको छ आज। त हामी मोमो पार्टी गरेर अब चाहिँ भाँडा माझ्न लागेको। यहाँ नबिना मिसले सुरु गर्दैछन् भाँडा माझ्ने। अब म पनि जान्छु साथीहरू, धेरै छन् त भाँडा माझ्ने। आजको मौसम देख्न सक्नुहुन्छ तपाईँहरूले। आया मोमो खाएर पेट ड्याममा त बनायो साथीहरू, तर अब चाहिँ जाँदैछ हामी भाँडा माझ्न। What is this? यो के हो नबिना मिस?
आया भाइ, यति धेरै छ साथीहरू। अब हामी मोमो पार्टी गरेपछि मान्छे पनि धेरै छौँ त हाम्रो घर परिवारमा।
हाम्रो मम्मी त पुरा वल्लाछन् का। कुखुरा का कुखुरा
के गङ्गा यो भन्ने ए यहीँ पाएको ए मोमो पार्टी गरेर यति धेरै बाटा छ साथीहरू। मार्न लागेको हामी चाहिँ।
कुखुरा पार्टी गर्दैछन् त।
यता फेरि कुखुरा पार्टी गर्दैछन् मेरो सासु आमाले। आज चैते दसैँको दिन कुखुरा काटिदिएको रे। हिजो भैँसी काटेर मोमो आयो, आज कुखुरा काटेको हो रे साथीहरू। यहाँ बनाउँदैछन् कुखुरा, यसरी बनाउँदैछन् है साथीहरू। यो चाहिँ कोइलर कुखुरा हो, घरमै पालेको मसिना पोक मात्रै। हेरौँ अहिले पछि कस्तो मासु टन्नै छ कि छैन साथीहरू। यी मासु छैन भन्दै बनाउँदैछ। के लिएर आयो र त्यस्तो के राति हो? ओह, त्यो दुईटा फेरि उहाँ पर डाँगा पसलमा माइततिर गएको आउँदैछन् गङ्गा मिस र तारा।
मैले
उतापट्टि जाऊ न त तिमी।
ढोङ्ग्रो र पराउनु लिएर भनेको लिएर आला त्यसले त्यो बनाउँदैछ।
के गर रे?
ढोङ्ग्रो
भनिदिएको के मैले? ढुङ्ग्रो प्लस प्राउन बाजेलाई दिएन।
बाजेको पैसा।
कहाँ जाने हो, कहाँ जाने हेर त यहाँ त। अब हामीले खानेकुरा केही नबनाएको नि त, हिजो त्यही मोमो पकाएर खाएको, त्यही भएर अहिले ढुङ्ग्रो र परान बनाएर खाने हो रे। ढुङ्ग्रो र परान फुराने होला, त्यसपछि त्यही कुखुराको मासु बनाएर खाने होला। अबे किन त्यस्तो सेम मिस्टी भएको? सेमी छ यो ढुङ्ग्रो साथीहरू। आज पहिला पहिला के यो के अरे मेलातिर कस्तो किन्दै खाँदै गर्थ्यौँ हामीले मेलातिर पहिला पहिला। यो ढुङ्ग्रो मेलातिर भुजा ढुङ्ग्रो बेच्ने चलन थियो नि त पहिला पहिला त। तर आजभोलि त जति बेला खान मन लाग्यो त्यति बेला लिँदै खाँदै गर्छन् गाईचहरू।
पैसा पनि पाइन्न त ढोङ्ग्रो किनेर खानु।
पहिला पहिला त अब पैसा पनि नपाइने, 5-10 रुपियाँको कस्तो ठुब्रो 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 आन्टो। आज भोलि त के चाहियो नि, पैसा नभएन भएन नभएन
पैसा नलिएर खाएको, नखानु
खाएकै छन्, खाएकै छौँ,
खाएकै छौँ।
खाएकै छौँ, भएन नभएन खाएकै छौँ।
आफ्नो ज्यान त हेर्दै खानदानी छ।
त्यसो नभनिदिउ न, त्यति साह्रो पनि छैन के। आ बहिनी अस्मिता, हाम्रो अस्मिता मिस आउँदैछ,
अब कहाँबाट र डल्लै किन्न गएको म।
तपाईँलाई स्वागत छ।
टी किन्न गएको। ए, आज त पार्टी हो।
यो किन्न गएको रे, यो किन्न गएको।
आज।
तैँले पनि ढुङ्ग्रो खाने र।
ओइ माया कहिले आन्छ र त?
के बनाएको आयो यो? यता चाहिँ हाम्रो पुसौले पित्रो चढाउने भनेर यहाँ रेडी गर्दैछन् खानेकुरा। हामीले चाहिँ हरेक चाडपर्वमा पितृलाई सम्झेर यसरी खानेकुरा बनाएर चढाउँछौँ साथीहरू। कलेजो मासु, यहाँ भात, चिनी, जे जे खानेकुरा पकाउँछौँ त्यही चढाउँछौँ साथीहरू हामीले चाहिँ। यो चाहिँ रक्सी र के हो, पानी हो,
रक्सी र पानी।
रक्सी र पानी। यसरी
मम्मी पानी।
पानी बाहिर पो खाने हो पानी, जाऊ। ल साथीहरू, हाम्रो पुसौले चाहिँ यहाँ अर्को फेरि रेडी गर्दैछन्। यो चाहिँ कसको लागि होला?
तर बिसनाका।
बिसौनामा चढाउने अरे यो चाहिँ साथीहरू। अब मरेको मान्छेको बिसौना बनाउँछ नि त हाम्रो गाउँतिर, त्यही भएर हाम्रो घरको बाजे बजैको बिसौनामा चढाइदिन जाने हो साथीहरू। यो चाहिँ अघि चाहिँ घरभित्र हो भने यो चाहिँ तलतिर बिसौनामा चढाउने हो साथीहरू।
यहाँ घरभित्र त मम्मी
यो चाहिँ कहाँ छ र परान? उहीँ जाऊ न भित्र लिन। यता यो हाम्रो घरभित्रको
ए मैले पूजा
देउता बाजे सबै पितृहरू आफूभन्दा ठुलो मरेर गएको पितृहरूलाई सम्झिँदै चढाउँदै गर्ने यो घरमा। यो चाहिँ तलतिर बिसौनातिर चढाउने हो साथीहरू यसरी। हजुर के अरे खन्निङ गोफाको पातमा हालेर यसरी खानेकुरा हालेर यसरी चढाउँछौँ हामीले चाहिँ। जाऊ न तिमी आफै लिन। कस्तो केटी रहेछ। चिनी खानेलाई ए चिया खानेलाई चिनी, चिया नखानेलाई रक्सी, जे जे खान्छन् त्यही खानेकुरा हाल्दै यसरी चढाउँछौँ हामीले।
यहाँ छ रक्सी, यो पानी, यो रक्सी।
अघि नै गराएको के यो त बिहान पख केही नखाएर चोखो चोखो पकाएर यसरी चढाउँछौँ है साथीहरू। हामीले चाहिँ तपाईँहरूको चालचलन के कस्तो छ हाम्रो गाउँतिर ठाउँतिर चाहिँ हरेक चाडपर्वमा यसरी चोखो चोखो पकाएर कङ्कर जे जे खान्थे त्यही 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 खानेकुरा बनाएर चढाउँछौँ कि साथीहरू हामी बिसौना र त यहाँ घरमा।
कङ्कल खानेलाई काँचो यो खाऊ त्यो धार्मी हो यो कता।
यता चाहिँ हाम्रो नबिना मिसले खानेकुरा बनाउँदैछन् के साथीहरू अहिले पो। अब अहिले बेलामा चाहिँ हुन त आज दिनभरि केही नगर्ने हो नि त, त्यही भएर अहिले बनाउँदैछन्।
आयुष, ओ आयुष, आयुष जान्छ।
ए अब यस्तै हो साथीहरू।
यहाँ तेल नभएर यस्तो भयो त।
ल पुरानो ढुङ्ग्रो फुराइसक्यो र त्यति धेरै ढुङ्ग्रो पनि फुराएर बनाइसकेको रहेछन्। अब चाहिँ यहाँ बनाउँदैछन् प्राउन। यहाँ चाहिँ हाम्रो फुपूले मासु काटेर पनि रेडी गरेको। यो चाहिँ आज खाने मासु साथीहरू। कति बोसो बोसो मासु यस्तो राम्रो भुल्लै भुल्ला छ भन्दै बनाउँदै थिएँ है अघि भर्खरै, यस्तो पिलै बोसै बोसो छ त मासु त।
केसको डाँडा यस्तो राराक पार्ने बाबाले।
के लङ खोकी खोकी कि डर लाग्ने बोसो छ र नि यस्तो अब गाते गिजी गिजीको लागि कर्पूज र कम्बिलालाई जाने खाना पुगाला के गरे लान
के खाउँ भयो रहेछ। भगवान् बस त।
के राति नुहाइदिने भनेको त म त एकछिन त। किन लजाएको होला बाबै,
तपाईँले खानु त मेरो त्यस्तो आँसुलाई नि कुर्ता निकाल्नु भएको र।
किन लाग्दो कि म त छ पर्यो।
यहाँ म त जोसेर भिडियो हाल्न लागेको छु।
के यहाँ पैसा कमाने भने नबिना मिसले फेसबुकबाट पैसा कमाने भने यहाँ जोसिन लागेछ।
म त हाँसेको
के
बोसो पो तरकल तरकल गला भने सिगान पो लिसिक लिसिक गला भने
सिगान पो तिली तिली तर्काउनु। आया।
नयाँ बेहुली भएर लानु।
नयाँ बेहुली भने पुरानो भइसकेको त। के को कन्ड फर्काएको रे। हामी चाहिँ साथीहरू अहिले जाँदैछौँ मेरो मामाको घरमा खाना खान जाँदैछौँ। यसरी रक्सी बोकेर, अरू खानेकुरा त केही बनाएन, ढुङ्ग्रो रक्सी बोकेर जाँदैछु साथीहरू अहिले चाहिँ। फेर न फेर छोरी छन् यता। यता यो घरमा हो साथीहरू हामी चाहिँ खाना खान आएको। सुनसान छन् त, मान्छे त छैनन् कि क्या हो। ल होइन लो लास्की किन गएको र तारो। नहिँड्न
आफै माथि के त।
ओ बाबु यता आउन है, बोजूले रोटी हाल्दैछ नि, यता आऊ त।
लाउ हामी
होइन के
किन?
जस्तो पनि मिठो भए त हुन्छ नि।
अन्न बिची बिची
बस यहाँ कम्बीलाई त्यो तिमी
मामाले उ गर्थे खोलामा यो नानीसित भात खुट्टा धुन्थे।
हो तिबर पो यहाँ आने चिन गए भन्थे के।
अँ खाँदैनहरू भन्थे भन्थे
तिमी मामालाई देखिन माथि न।
उ तल
खै माथि दोकानमा बोलिस्ती नि मामा पो रहेछन् क्या।
भाइले अस्ति नै अब त दागेछ अन्त तल जाने मामा भन्ने हो।
म चाहिँ मेरो मामाको घरबाट खानासाना खाएर घरमा गएर एकछिन सुतेर उठेर मोबाइल हेरेर अहिले चाहिँ आएको छु गोठमा। म चाहिँ धेरै टाइमपछि आएको छु साथीहरू गोठमा। यहाँ चाहिँ एउटा चिज यस्तो दामी भएर छ कि साथीहरू, एउटा चिज म चाहिँ त्यो देखाउन जाँदैछु, के होला गेस गर्नुहोस् त साथीहरू। अब डिङ्गा बाँध्न आएको, घाँस हाल्न आएको, डिङ्गा चाहिँ आएको छैन, त्यही भएर हल्का भिडियो बनाउँदै बस्दै गरेको छु कि साथीहरू। ए यता टा छ कि साथीहरू, यता चाहिँ यो एकदम राम्रो भारै छ त्यसका बाजे हेर्नुहोस् त साथीहरू। तर झार पनि आएको रहेछ यहाँ र कुनातिर परेर बिचरा फैलिन पनि पाएको रहेन रहेछ, पाएको छैन चाहिँ। हेर्नुहोस् त मोथरा मोथरा मुजा मुजा परेर बसेछन् नि। यो के होला साथीहरू, यो गेस गर्नुहोस् त के होला यो। आमामा यो एक खाडा एकदम मिठो हुन्छ कि साथीहरू, यो चाहिँ दाल जाने खाडा है। हेर्नुहोस् त आमामामामामामामा मेहनतको फल मिठो हुन्छ कि साथीहरू बेला बेलामा, त्यसैले मेहनत गर्नुपर्छ है। यस्तो दामी भएको रहेछ साथीहरू। तर यता पनि हाम्रो सागको हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो सागको हालत। अब त पुतलीले फुल फुल्ने बेला पनि भयो, तर पनि मिठो छ साथीहरू यो चाहिँ। अब अस्ति गुन्द्रुक बनाएर टिपेर लगेको, तर गुन्द्रुक पनि बनाउन पाएन व्यस्तताको कारणले। अनि यहाँ चाहिँ रहेको छ लसुनको बारीमा पुरै मल हाल्ने झार फाल्ने बेला भइसकेको रहेछ साथीहरू। हेर्नुहोस् त के गर्नु, मैले चाहिँ बिरामी परेँ, उता काममा लागेँ, गर्दा गर्दै यतातिरको काम गर्नै पाएको छैन कि साथीहरू। त्यही भएर जताततै झारै झार झारै झार भएको छ। अब डिङ्गा पनि आएको छैन, डिङ्गा बाँधेर घाँस हालेर जाने भनेर आएको खासमा म चाहिँ। यता चाहिँ पुरा अहिलेको मौसम देख्न सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, बिहान कस्तो दामी घाम लागेको थियो नि त, तर अहिले चाहिँ यस्तो गरेको छ। यहाँ हाम्रोतिर चाहिँ अब वसन्त ऋतु लागिसक्यो साथीहरू, त्यही भएर हराभरा वन जङ्गल कस्तो दामी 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 हुँदैछ साथीहरू यता चाहिँ। अनि पुरा बनमारा चाहिँ आजभोलि सेतै फुलेर जताततै सेतै छ। अनि यहाँ प्याउली फुलको चाहिँ गइसक्न लाग्यो। ए प्याउली फुल चाहिँ यसको सिजन चाहिँ सकिन लाग्यो, अब चाहिँ फुल्दैछ यहाँ बनमारा पुरा सेतै। यो चाहिँ हाम्रो काली भैँसी नै। अब गाईहरू चाहिँ आएको छैन यता बाँध्ने हो गाईलाई। यो चाहिँ बानेको बाने साथीहरू, यो चाहिँ तारा तारा जान्छ कि किन हो बानेको बाने गर्छन्। म चाहिँ फर्स्ट टाइम आज आएको छु गोठमा। सो म चाहिँ अब अहिले घाँस हालेर डिङ्गा बाँधेर घाँस हालेर बल्ल जाने हो, त्यही भएर तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै जानु होला साथीहरू। म चाहिँ बस्दा बस्दा गाई आएन नि त, त्यही भएर अहिले राति बेला पो घर जाँदैछु। पुसौ त सार्नु गएको छन् फेरि गाई, तर लिने हो कि होइन साथीहरू। म चाहिँ एक्लै थिएँ नि त, डराएर म चाहिँ घर जान लागेको। यसरी अँध्यारो भएको छ साथीहरू, यहाँ किरा किरीहरू कराउँदैछन्, तर मलाई एकदम डर लाग्यो नि त, त्यही भएर म चाहिँ आइदिएको साथीहरू। अब पुसौ लिएपछि बाँध्छन् होला के अरे, नलिएपछि अब त्यत्तिकै कहाँ बस्छ अब साथीहरू। सो आजको भिडियो पनि यस्तै गर्दा गर्दै गयो। अनि तपाईँहरूलाई चाहिँ आजको मेरो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भिडियो पनि बन्द गर्छु है त साथीहरू। Bye bye.